बधाई छ।
बेच्नु पर्यो भनेको लास्टमा सर्किट मारेको मारेको गर्छन्, मारेको मारेको गर्छन्, अनि कहाँ बेच्नु त नि?
सर्किट मार्दछन् बेच्न हुन्न, जुन दिन बाहिर हुँदैन त्यही दिन बेच्नुपर्छ। बाहिर नबस्ने नि अर्को आफ्नो खातामा बेच्ने
5,000 भन्दैछन्। अब फेरि अर्को चाहिँ के अरे एसआइएफसी र त्यो चाहिँ नि जिएफसिएल पनि चाहिँ मजाले तान्ने भन्दैछन्। अब किन्नु पऱ्यो नि त फटाफट।
है। ल गजब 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 गजब।
अर्को चाहिँ फेरि एसएनएलआई भन्ने छ, फटाफट चाहिँ नि माथि लाने भनेर चाहिँ राइट सेयर आउँदैछ र त।
ए गुड। यो त डोनाल्ड ट्रम्प भन्दा नि प्रगति छिटो हुने भयो त यो नेपालीको कम्पनीमा, के यस्तो खास कारण?
नेपाली कम्पनीको नेपालमै, अमेरिकन कम्पनी अमेरिकामै हाल्नु पऱ्यो नि।
त्यत्रो मुद्दा लाग्दा नि उहाँ राष्ट्रपति हुन्छ भनेर हिँडेको छ ट्रम्प, यता तपाईँ अब जे छो त्यही 3 गुणा बनाउने यस्तो भएछ नि, अनि यस्तो भएछ नि अनि हुन्छ।
के गर्नु त, बनाउनै पऱ्यो नि अब। पैसा डलर डलर हालेपछि त सुई सुई आइहाल्छ नि त।
आउँछ आउँछ, सही हो।
त्यही भएर त नि यहाँ फोटो नराखिकन बसेको नि, फेरि फोटो राख्यो भने चिनिहाल्छन्।
चिन्छ नि फेरि बिलियनियरलाई कहाँ फेरि यहाँ चिन्यो भने आपत्ति गाह्रो। बिलियनियर मिलियनियरलाई फेरि फोटो राख्यो भने चिनिहाल्छन्, हेर्नुहोस् होइन।
चिन्ने भनेको तपाईँले मात्रै हो, यहाँ अरू कसैले चिन्दैन।
ठिक छ, अरू पनि आवाजले चिन्ने हुनुहुन्छ होला।
लक्ष्मी दाजु आयो, चिन्ने भनेको लक्ष्मी दाजुले आउनु भएको रहेछ।
हस् होइन, कता हकानी हुनुहुन्छ होला। दाइको पनि सानो सानो रुमतिर गएर बस्न थाल्नु भएको छ, खै किन हो बेला अलि भएन सानो रुमतिर गएर बस्ने।
दुई चारजना चाहिँ दुई चारजना चाहिँ खेदै गरे अस्ति, दुई चारजना यसो कालो मुसो दली खेदै गरे अस्ति।
सानो ती नजानेकाले खेदेका हुन्। सानो रुमतिर गएर बस्ने बेला भएको छैन अहिलेसम्म चाहिँ, हकानी नै बेला छ। सानो रुमतिर गएर बस्ने बेला नि आउँछ।
के छ अब चाहिँ अब क्याप स्याप सबै खोलेर चाहिँ गर्मी भयो अरे, ठुल्ठुलाहरूले चाहिँ क्याप स्याप खोले अरे। अब त्यो क्याप खोलेपछि माथि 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 चढ्ने अरे अब भन्छन्, के हो।
ठिक छ, चढ्ला नि। टार्गेट त्यहीँ हो, पुग्ने हुँ हो, पुऱ्याउने त्यसैले हो, किन अकानी बेकार। हाम्रा बोकिया कम्पनीका फाइनेन्सियल रिपोर्टहरू राम्रा छन्। खडखडे खेल्दाखेरि अब त्यो 3 दिन 5 दिनमा अब जसो जता गयो नि भयो, कि आयो कि गयो, त्यस्तो समस्या भएन। इन्भेस्टमेन्ट एउटा डेटा हेरेर गरे हुन्छ, त्यो डेटाले भ्याएसम्म चाहिँ चुप लाग्यो, रमाइलो गऱ्यो। अनि अब चाहिँ डेटाले भ्याएन भनेपछि चाहिँ भाग भइरह्यो भने पल्टाउने हो।
त्यही त, अब एक झोला टन्नै छ, अब एक झोला टन्नै छ। अब त्यो झोला अब माथि लगेर बिसाउने भनेको।
2200को पोको 5700 नपुगी दिन्नभरिलाई। यो गीत चाहिँ गीतै हो कि गीतै हो।
अब चाहिँ यो महिनामा माथि माथि जान्छ अरे, खै अस्तिको छेउछेउ पुग्छ अरे भन्छन्, खै के हो कुरो। अस्तिको सगरमाथाको चुचुरोको छेउतिर गएर बस्ने यो महिना भन्छन्।
अस्तिको चुत्रो भनेको कुन 2700 2800 अङ्क
अस्ति झरेको छ नि आएँ तलतिर ओह्रालो टुप्पोबाट।
अस्ति कहाँ झऱ्यो खोइ, मैले झरेको दिँदै दिन बढिरहेको देख्छु खालि, मेरो आँखा बिग्रियो हो कि।
अस्ति भनेको पहिलाको अस्ति के, पहिला हाई, पहिलाको हाई।
3200 3200। हेरौँ, लोवर प्राइस रिजेक्सनवाला क्यान्डल बन्ने हो यो महिनाको मन्थली क्यान्डल चाहिँ अगस्तको। अब हेरौँ कत्रो बन्छ, सानो बन्छ कि ठुलो बन्छ हेरौँ।
क्यान्डल स्यान्डलले, क्यान्डल स्यान्डल ठुल्ठुलाले पैसा हाल्यो भने कहाँ पुग्छ पुग्छ नि, यो असारमा आएको बाढी जस्तै हुन्छ।
हरियो चाहिँ हरियो नै बन्छ। दारी बाबाले त्यत्रो पैसा लिएर आएन, त्यो पैसा कहाँ हाल्ने हुन्, त्यो पत्ता लगाउनु पर्छ। हेर्नुहोस्
कुन दारीबा, कुन दारीबाले?
101 खरब खरब पैसा लिएर आएन, 28 लाख किता त किनिसकेछन्। त्यो बुढाले 2036 भन्थे, 2042 सालमै पुग्छ कि कहाँ गयो ती परिवर्तन डाम्ना? ती परिवर्तन डाम्नालाई बोलाउनु परिछ।
परिवर्तन भन्ने हो नि दारी।
होइन, अर्कै छ परिवर्तन।
ए
जुङ्गे साब जुङ्गे माट साबुन परिवर्तन सर त।
तिते करेला लिएर आयो त फेरि एउटा तिते करेला चाहिँ नि यो के अरे हरियो तिते करेला।
अब यस्तो नि, अब यसो हरियो रातो क्यान्डलमा बेच्ने, हरियो क्यान्डलमा किन्ने मान्छेलाई त तिते गरेर बाहेक अरू के हुन्छ र सेयर बजार? कसो मेसजी कता जानुभयो?
आफूले बेचेकै छैन, उल्टो किनिरहेको छु, फटाफट एक बारी हालेर राखेको छु।
अब बजार हरियो हुन्छ अनि किन्ने, बजार रातो हुन्छ अनि बेच्ने, अनि त्यस्तो भएपछि तिते करेला भन्दा कति लाग्छ? तिते करेला त्यो गोलाइचाको त्यो जुस होइन, अनि हर्रो भर्रो टल्लो टर्रो अमला यस्ताका बोक्राहरू खाएर त्यो थिचेर खाँदाखेरि रस जस्तो त्यस्तै हुन्छ नि, टर्रो हुन्छ, गाह्रो छ नि।
जति रातो हुन्छ त्यो अहिले त जति रातो हुन्छ त्यो उठाउने हो नि त, कहाँ बेच्ने हो त।
त्यही त, त्यो त यस्तो हो नि, त्यो त स्मार्टले गर्छ। अब हामी जस्ताले त के गर्ने, रातो बसी डराएर बेच्ने, हरियो बसी ल बढ्न लाग्छु म त छुट्यो भने फेरि माथि गएर किन्ने, 10% मुनि बेच्ने, 10% माथि किन्ने।
अस्ति त्यो के अरे उल्टाले हानेको कुकुर जति बेला पनि झस्किन्छ भनेर अस्ति अस्तिको बेरिसको रातो देखेर चाहिँ
त्यही हो नि, ताला अनि लगानी गर्दा बुढेसकाल लासी के भन्छ, बुली बुली सुरु भएपछि चैटी यस्तै हो के जिन्दगी, के गर्ने।
आफू त 1 करोड छ भने 2 करोडको मागेर किनिहाल्ने झ्याप झ्याप।
मागेर पाइने भए त के जम्मै बटुल्न हुन्थ्यो नि, मुसाले मङ्सिरमा बटुले जसरी। के गर्ने, उनीहरूको सीमित काम।
हालिदियो भनेपछि कोलेट्रल हालिदिइहाल्छ नि त त्यहाँ चाहिँ, त्यत्रो पुरानो भएर बसेर के काम छ, लु हालिदिए त भनेपछि जति छ त्यति हालिदिन्छ त।
अब तपाईँ ट्रम्प कहाँ हुनुहुन्छ, हामी यहाँ देउवा कहाँ, ओली कहाँ, प्रचण्ड कहाँ छौँ, क्या गाह्रो।
के हो कोलेट्रल सकियो त हामीलाई नपत्याएको भनेर भनेपछि अनि कति हालिदिउँ सर भनिहाल्छन्, अनि झुप झुप उठायो अनि के गर्नु अब अस्ति उठाइयो मजाले।
इन्टरनेसनल इन्भेस्टर र अब नेपाली त फरक पर्छ नि।
पत्याउने बनाउनु पऱ्यो नि, पत्याउने बनाउनु पऱ्यो।
कति बज्यो त्यहाँ अहिले? साँझ पऱ्यो कि रात परिसक्यो?
यहाँ ठ्याक्कै 8:34 भयो सेन्ट्रल टाइम।
ल रहेछ।
त्यहाँबाट हेर्दा पनि देखिन्छ ठ्याक्कै सेन्ट्रल टाइम युएसए हानेपछि देखिहालिन्छ।
त्यहाँ गएपछि त्यो दिउँसो निद्रा लाग्छ? त्यहाँ गएपछि नेपालको दिउँसो त्यहाँ राति हुन्छ नि त।
त्यहाँ चाहिँ बानी परिहाल्छ नि सुरु सुरुमा चाहिँ अब ठिक्क अब दिउँसो निद्रा लाग्छ, पछि पछि यहाँ आएपछि बानी हुँदै हुँदै जान्छ, पछि बानी युज टु भइहालिन्छ नि।
हामीलाई बेलुका 10 बजेपछि
हप्ता 10 दिन त गाह्रै हुन्छ होला नि।
हजुर।
हप्ता 10 दिन त गाह्रै हुन्छ होला नि, बानी मिल्दैन नि त, निन्द्रा टाइम मिल्दैन, 8-10 दिन त गाह्रै हुन्छ होला।
हो, त्यही हप्ता त 10 दिन त अलिक गाह्रो हुन्छ, त्यसपछि ठिक हुन्छ। अब अहिले त बानी परिसक्यो।
बानी परेपछि त ठिकै हुन्छ। फेरि यता नेपाल आएपछि 8-10 दिन निन्द्रै लाग्दैन, दिउँसो राति निन्द्रा लाग्दैन दिउँसो।
फेरि नेपालमा हो त्यस्तै हुन्छ। अब अहिले त यहाँ फेरि ट्रेनिङ गर्न लास्टै मजा आउँदो रहेछ। अमेरिकाबाट त ठ्याक्क लाएर यहाँ राति पर्छ, त्यहाँ दिउँसो पर्छ, मजाले 1-2 बजीसम्म मजाले गरेर सुते हुन्छ क्या ट्रेनिङ।
दिनभरि काम, रातभरि ट्रेनिङ, अनि जिन्दगी चाहिँ त्यसरी चल्छ त।
चलिरहेको छ त नि।
ल बधाई छ।
नेपालमा काम गरेर कुद्दाखेरि दिउँसो चाहिँ मोबाइल हेर्ने फुर्सद हुँदैन थियो, यहाँ त आनन्दले कम्तीमा फुर्सद त छ। बेलुका ठ्याक्क मिल्छ।
यहाँ त कलम र लट्ठी लियो हिँड्यो नि, तपाईँको काम त त्यही हो, लट्ठी र कलमले जिन्दगी बित्यो।
के गर्नु त।
गाह्रो छ।
हाम्रो एनआरएसीको पनि आयो क्या प्रमोद लामिछाने भनेर चाहिँ नि, कहाँ हरायो हरायो मेरो पार्टनर।
ए ओठ तालु पुगिया बुढाको एनआरआइसी नबढेर बल्ल 800तिर पुग्छ कि 900तिर पुग्छ। कहिले आउने यो दिन गर्ने सातो सातो गएको छ सातो।
प्रमोद लामिछाने हरायो बुढा, हरायो, कहाँ हरायो हरायो।
ए दाजु, अनि त्यो अमेरिकाको स्टक चाहिँ के छ नि है? त्यता हात हाल्नु भएको छैन?
त्यता खुट्टा हाल्नु रहेछ, त्यता चाहिँ त्यता खुट्टा यता हात हेर्नु त।
छ यता छ अलिअलि छ यता। अस्ति नै किनेको एनबिडिएमा चाहिँ राम्रो मारियो, टेस्लामा मारियो एक लट।
अमेरिकामा पनि ऋणले अमेरिका पनि चुलुप्प हुन लागेछ। प्रति व्यक्ति $1 लाख नागेछ। त्यता पनि स्टक मार्केट चाहिँ अलिकति ओह्रालै झर्ला जस्तो छ।
अब अहिले तलतिर छन्, अस्ति एक लट बढाएको थियो, अब किनेको छैन अहिले किनेको छैन।
त्यहाँ पनि होल्ड is gold भन्ने मान्छे भेटिन्छ भेटिँदैन नि थापाजी?
यहाँ त्यति होल्ड गर्दैन, यहाँ त अलिक रिस्कै हुन्छ, गर्ने गर्छन्।
बङ्गला बुङ्लो पार्ने हो।
नेपालको जस्तो सजिलो मार्केट हुँदैन नि यहाँ त, एकैछिनमा फ्लक्चुएसन भइहाल्छ नि।
ए नेपालको झन् सजिलो, अझ नेपालको गाह्रो छ भन्छ नि त फेरि सबैले, फेरि किन हो त नि?
नेपालको जस्तो सजिलो यहाँ किन हुँदैन? नेपालमा त तपाईँको बढेपछि बढ्या बढ्या गर्छ, घटेपछि घट्या घट्या गर्छ, अनि नेपालमा जस्तो सजिलो कहाँ छ?
त्यहाँ त सेकेन्ड सेकेन्डमा हुन्छ के अरे होइन र सर?
ए यहाँ सेकेन्ड सेकेन्डमा तपाईँको घडीको सुईभन्दा पनि बढी चल्छ, सेकेन्डै जस्तो चल्छ, तलमाथि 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 गएर मार्केटै।
तपाईँको चाहिँ नि त्यो बिहान बिहान करोडौँ भएको कम्पनीहरू बेलुका टाट उल्टिरहेको हुन्छ नि।
तर त्यहाँ 5-5 मिनटको तपाईँको टेक्निकल हेरेर गर्नेले त राम्रै बनाउँदो रहेछ हौ राव सर।
अब यहाँ हेरेर बस्न सक्नेले त्यो पुरै त्यसैको खेती गर्नेले त कमाउँछन्,
टेक्निकलै हेरेर 5-5 मिनटमा त्यो 5-5 मिनटको त मिनट सेकेन्ड सेकेन्डको भोलाटाइल हेर्न सक्ने हेर्नेहरूले त सर्ट सर्ट राम्रै ठिकै गर्दो रहेछन्।
कमाउँछन् त। अब हामी फुर्सद हुँदैन, आफू आफ्नो काममा हिँड्नु पऱ्यो, त्यसरी बस्नेले चाहिँ कमाउँछन्। हामीलाई नेपालमै ठिकै छ।
ल दाजुले त्यता नि हाल्नु भएको रहेछ, खुसी लाग्यो।
तपाईँ पनि यता हुनुहुन्छ?
दाजु, म त यहाँ गाउँमा छु, मेरो त अमेरिका यही हो। हिँडिरहेको छु दाजु।
उहाँ अहिले उहाँ भैँसीमा इन्भेस्ट गर्नुभएको छ, गाईमा इन्भेस्ट गर्नुभएको छ,
कसरी खुसी यहाँ?
खुसी
बाख्रामा इन्भेस्ट गर्नुभएको छ, कुखुरामा इन्भेस्ट गर्नुभएको छ अमेरिकामा। हेर्नुहोस्, हाम्रो लागि अमेरिका, हामी जहाँ छौँ त्यही अमेरिका हो। हेर्नुहोस्, कुरो बुझ्नुहोस् थापाजी।
तपाईँले त मेरो थरै भनिदिनु भयो यार, ठ्याक्कै मैले त थरै राखेको थिएँ यार।
दाजु अब छोरो चाहिँ अहिले 10 वर्षको भयो, अब 15 वर्ष जति लाग्छ अनि तेल भिसामा आउने हो दाजु।
कसको हौ? ए तपाईँको?
मेरो।
होइन, 10 वर्ष छोरो भयो, अब 15 वर्षपछि छोरो 25 वर्षको हुन्छ, अनि अमेरिका जान्छ, बच्चा बच्ची पाउँछ, अनि तेल भिसामा बल्ल बाउला लाने कुरो, यस्तो प्लान छ हेर्नुहोस् थापाजी।
के काम त अमेरिका आएर त यहाँ नेपालमा त्यत्रो सेयर मार्केट बढेको यहाँ न के छ न के छ, यहाँ अमेरिकामा त्यत्रो पैसा त्यहाँ थापिरहेको छ, के काम अमेरिकामा?
त्यत्रो डोनाल्ड ट्रम्प छ, बाइडेन छन्, ह्यारिसन छन्, त्यत्रा भएको ठाउँ हामी जब एउटा के त्यत्रो समुद्रमा एउटा लोटा अट्दैन, एक लोटा पानी के भने।
अस्ति चाहिँ 340मा किनेको एनएफएस चाहिँ यहाँ लगेर 20-2100 पुऱ्याइसक्यो यार। त्यस्तो नेपालमा छोडेर नि यहाँ आउने हो।
होइन, छोड्न त किन छोड्नु पर्यो र दाजु, हजुरले छोड्नु भएको र भने।
छोडियो नि अहिले यतै छु अनि अहिले त छोडियो नि अहिलेलाई त।
अनि हिजो मालदाईले के भन्छ, अघिल्ला मालदाईले अर्थ समितिमा पनि के भन्छ कुरा उठाएछन्। अब के अलिकति फन्डामेन्टलतिर चाहिँ ध्यान दियो भन्न खोजेको हो त?
भन्न त भनिहाल्छ नि उनीहरूले त भन्ने त्यस्तै हो नि, नभए भन्नु परिगयो उनीहरूको ठाउँमा बसेपछि भन्ने हो, उचाल्ने उचालिहाल्छन्, भन्नेले भनिरहन्छन्।
के भनेछ नगरकोटी माल्दाले?
उनीहरूको काम त राम्रो काम।
एकचोटि मैले त सुनिनँ त्यो भिडियो, उता अर्थमन्त्रीको चाहिँ सुने। नगरकोटी माल्दाले के भनेछन्?
को नुवाकोटे भन्दै
ए अहिले जसरी बढिरहेको छ अहिले के भन्छ जति पुग्नुपर्ने कम्पनीहरू के अरे जसरी बढिरहेको छ त्यसको चाहिँ नेटवर्क माइनस छ, इपिएस माइनस छ, सबै चाहिँ उसको चाहिँ ऋणात्मक हुँदा हुँदै पनि उसको कम्पनी चाहिँ आकाश छुन लागेको छ भन्ने जस्तो कुरा गरेका रहेछन्।
ए सिटिजन ब्याङ्कको फोर्थ क्वार्टर रिपोर्ट आएको हो र?
आयो सर, आयो आयो, तर अलिकति
के रहेछ कुरो के रहेछ?
खोइ अलिकति नोक्सानी नै बेहोरेको रहेछ,
खोइ सिटिजन ब्याङ्कको त राम्रो डिभिडेन्ड आउने स्थिति छ अरे भन्ने हल्ला सुन्छु मैले, के हो?
इपिएस घटेछ।
इपिएस घटेछ?
यो एसएनएलआईको बोनस आउनु बाँकी हो, मेरो त आउनु पर्ने आएको छैन, के रहेछ कुरो?
एसएनएलआईको आयो होला हो, उसको चाहिँ सिएलआईको चाहिँ आउनु बाँकी होला।
एसएनएलआईको छैन आएको, 23%, 23 पोइन्ट समथिङको थियो।
यस्ता कुरो लक्ष्मीलाई थाहा हुन्छ। अब म त खासै आफूसँग नभएको पनि म
राजु सर एनपिएल पनि घट्नुपर्ने त झन् बढेर आएको छ त सिटिजनको त।
र एसएनएलआईको कसरी बोनस आएको छ अनि मलाई त्यहाँ के अरे तल च्याटमा लेख्नु त, कसको आएको छ भने च्याट बक्समा।
अब त्यो अनअपडेट हो।
डिपिएस 4 छ है सिटिजनको,
कति छ इपिएस?
4।
डिभेन्चर केही छ कि त्यसको? डिभेन्चरहरू केही छ?
खोइ डिपिएस चाहिँ हेर्नु।
डिपिएस 4 इपिएस 9 ठिकै त हो नि, किन राम्रो छ र? कति प्राइस दियो? 160 त 70तिर थियो होइन? अनि 160 70तिर भएको कम्पनी 4% डी 4 रुपियाँ डिपिएस 9 रुपियाँ इपिएस, ठिकै हो नि, नराम्रो होइन। डिभेन्चरहरू छ भने अलिक बढी आउने भयो।
को हाम्रो सनलाइटजीले फेरि एसएनएलआईको आयो अरे, अरूले त आएको छैन भन्छ, मेरो त आएको छैन, बोनस आएको छैन,
सिएलआईकोहरू ठिक, अरू त आएको जस्तो लाग्छ मलाई।
त्यही त आएको छैन डिमेटमा। अब मन्डेको मार्केट के छ प्रेडिक्सन? मजाले चाहिँ माथि माथि के अरे उड्ने जस्तो देखिन्छ कि देखिँदैन त अनि तपाईँको विचारमा?
बेचेकालाई घट्छ, कुरे किनेर बसेकालाई कुरेकालाई बढ्छ, बजार त्यस्तो हो। कसले थाहा पाउँछन् र? जान्ने मान्छे भए भए
अब चाहिँ हल्ला गरेर घटाउनु खोज्दैछ चाहिँ नि ब्याङ्कले चाहिँ के अरे संस्थागतलाई क्याप नहटाउने भनेर हल्ला गरे दुई दिन, भोलिपल्टै भटक्क निकालिदियो त अनि राष्ट्र ब्याङ्कले त।
त्यो त काम गर्छ नि।
अनि
एकैचोटि त्यत्रो मोनिटरी पोलिसीको सबै प्रावधान एकै दिन सर्कुलर निकाल्न सक्छ त? उसले पनि त काम गर्नु पर्यो, त्यहाँ पनि त मेसिन छैन, मान्छे छन्, गरिहाल्छ नि।
उहाँ चाहिँ नि राम शरणले गएर के भन्नु के अरे अर्को प्रकाश शरणले गएर गभर्नरसँग ट्युनिङ मिल्यो भनेर लेख्दैछ होइन, भनेछ होइन।
के भन्नु पर्छ त? त्यो उसले अर्थमन्त्रीले भनेकै छ नि त अहिलेका।
विष्णुपा सन्देश फेरि छैन कि विष्णुपा छोड्दा दिन चाहिँ पग्लै पारेर हिँड्ने हेर्नुहोस्। यदि त्यस्तो भयो भने यताउति नहेरिकन यस्तो हुन्छ रे भन भन्ने, विष्णु पौडेलले राजीनामा दिए रे भनेपछि गो टोङ टोङ फाल्ने, अनि त्यस्तो भयो होला बस्ने। त्यसपछि यस्ता मुढा पुसेर लगानी त
तपाईँको एकको 3 भइहाल्छ के भएर अनि जति फाल्यो भने
त्यो त थाहा छैन त के हुन्छ अब त भोलि हेरौँ न।
मिनिमम
अब टार्गेट एउटा छ, त्यो टार्गेट अनुसार पुग्ला नि, लक्ष्य लिनु पर्यो। हेर्नुहोस् पुग्ने लक्ष्य
57 57 57 देख्नु पऱ्यो होइन, 57 अनि 00 देख्नु।
5721 देख्नु पर्यो बस। 5721 देखेपछि हद्दै गरियो भने हाम्रो गौतमजी जसरी किलो सारीलाई त्यो पनि जम्मा 1-2% मात्रै छ किलो सार्ने चान्सेस, बाँकी किलो नसार्ने चान्सेस छ। हेर्नुहोस् जो मैले 4200 र 4500 भनेर बसिछन्, त्यत्रो कम्पनी लिस्टिङ भएको छन्, यहाँ 2800 आएको मान्छेले पत्तै पाएनन्। त्यो अब उहाँ स्टक 50 रुपियाँ बढेका, यहाँ नेप्से 800 अङ्कले बढिसक्यो, अनि मान्छेले 4200 4000मा टप लाग्छ भन्छन्। अब यिनका शुद्धि कहिले फेर्ने हो
अब यो महिनामा 3200को माथिको टप फोरेर माथि जान्छ कि भने के होला?
त्यो थाहा हुन्न मलाई त।
आज कति भयो? 18 गते 19 गते होइन?
होला 19 होला, आज त डेट पनि हेरेको छैन।
अस्तिको त तरिकाले बढ्यो भने त लगभग छोइहाल्ला नि, यत्तिकै टाउनमा आएर अर्को
त्यसरी गयो भने त एक महिनै त 5800 पुग्छ, बढा बढी गर्ने हो नि त। अनि त्यो करेक्सन आउँछ, साइडवेज खेल्छ, बोनस लिस्टिङ हुन्छ, सबै कुरा हुन्छन्। अनि त्यो लड्दै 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 भिड्दै जाने हो नि।
3000 3000 अस्तिको 2900 त तुरुन्तै छोला जस्तो यो हप्तामा।
Good morning, good morning Nepali sir.
Good morning हजुर, good morning, good morning.
होइन, भरपर्ती जाने हो र भने यसो छुटेकोलाई लान पर्यो, 1-2% करेक्सन आउनु पर्यो, फेरि साइडमा जान पर्यो, फेरि हुरुर जान पर्यो, फेरि थोरै 1-2% करेक्सन।
मान्छेको सातो सातो जाने गरेर करेक्सन आएको देख्दैनन् साथीहरूले।
छुट्नु भयो क्या हो तपाईँ?
सातो जाने
छुट्नु भयो क्या हो?
को छुट्छ भने बजार खाली भएर कोही बस्छ नचाहिने कुरा। त्यो ट्रेडिङको बेच्यो होला त अर्को किन्छ।
एक दिन रातो भएपछि भोलिपल्ट उठाइहाल्छन्। अनि के कति करेक्सन आउनु? अस्ति अब हिजो आएको मर्ने गरी करेक्सन आएको 5 5 जम्मा -5 भइरहेछ।
तपाईँ अघिल्लो बियरमा छिर्नु भएको थियो नि क्या हो? करेक्सन कति आउनु भन्नुहुन्छ नि?
ए मजाले छिराएको छु नि, किन
त्यही त बियर
त्यही अघिल्लो बियर छिर्दा मान्छे अहिले 42 पल्ट खाएर निस्क्यो भने
अस्ति 1800, अस्ति 1800को, अस्ति 3200देखि 1800सम्मको सबै हेरेको छु।
हो। अनि त्यो करेक्सन त स्वाभाविक प्रक्रिया हो नि, त्यसलाई अन्यथा दिनु सामान्य करेक्सनहरू त आउनु पनि पर्छ कि।
आउँछ तर करेक्सन त आइहाल्छ, तर कति आउँछ कसरी आउँछ भन्ने हो। अब
करेक्सनै आयो भने के के न भयो भन्ने चाहिँ त्यो गर्न हुँदैन। करेक्सन स्वाभाविक प्रक्रिया, 2-4% आउनु ठिकै हो कि।
आउँछ, आउनुपर्छ।
करेक्सन त त्यो अस्ति 5 अङ्कमा मान्छेका 5 खोका लिएर हिँडिसक्यो, तपाईँ यहाँ यस्तै करेक्सन गर्छ नभन्नुहोस् है।
अहिले सिचुएसन अलि राम्रो छ, त्यही भएर ठुलो करेक्सन नआउला भने।
पाँच अङ्कले नेप्से घट्दाखेरि मान्छेका 5-7 खोका हिँडिसक्यो, अनि यस्तो ताले हुन्छ। अनि यो त भएन यस्तो। हेर्नुहोस् 5 अङ्क बजार बढ्यो भने चाहिँ पोर्टफोलियो रातो, अनि 5 अङ्क बजार घट्दाखेरि सर्लपै लाने यस्तो ताले हुन्छ।
त्यो त हुनु पर्यो नि सर, त्यो मार्केटमा नभएसम्म मार्केट बढ्दैन क्या, अलिअलि फेरि बेच्छन् फेरि किन्छन्, त्यही त हो नि, त्यही नै मार्केट त हो नि।
त्यो चाहिँ थाहा थिएन मलाई। ल ल तपाईँहरू मजाले गफ गर्नुहोस्, नेप्से बढाउने कुरा गर्नुहोस्, घटाउने कुरा नगर्नुहोस्, भटाभट किन्नुहोस्, नाफा छ भने हल्का हल्का बेच्नुहोस् पनि, तल तल आएपछि किन्दै जानुहोस्। अब यहाँ त खाना खाने बेला भयो, टक्क खाना खाएर अब आज नेप्से
त्यही भनेर प्रकाश सरले किने रेट एचआरले बेचेको भोलिपल्ट त्योभन्दा 10 रुपियाँ माथि गएर किन्नु पऱ्यो। यस्तै हुन्छ हेर्नुहोस्। यो करेक्सनहरू कुरेर फाइदा छैन। हेर्नुहोस् नेप्सेमा करेक्सन आउला नि भनेर प्रकाश सरले किने रेटमा बेचियो, ल त अब अघिल्लो पल्टको टप हो, ल बेच्नु त भनेको, भोलिपल्ट उडो
अहिले बेच्ने बेला भएको नि तपाईँको, के बेच्नु छ?
बेच्न
त्यसैको 10-20 रुपियाँ माथि गएर किन्नुपर्ने स्थिति आयो अरे।
10-20% सबैले बेचेर राखेका छन् 2700 पुगेपछि। अब करेक्सन अब 80-90% सबैसँग छ, बढ्यो भने राखिन्छन्, घट्यो भने अलिअलि बेच्छन्, फेरि त्यही त हो नि, होइन?
सबैले बेचेको छैन नि, त्यसरी चाहिँ नभनौँ, सबैले बेचेको छैनन्,
तपाईँको धेरैले पुराना पुराना धेरैले चाहिँ बेचेका छन् क्या, तपाईँको 10-20% सबै त कहाँ बेच्छन् भने।
अलिअलि त बेच्नु पऱ्यो नि, 10-20% नबेचे त तपाईँको चाहिँ त्यहाँ ब्रोकरलाई तिर्नु परेन।
अब क्यास पनि राख्नु पऱ्यो नि त, कुरो त्यो हो नि त। तपाईँको जहिलेसुकै हो, क्यास भनेको सेयर मार्केटमा किङ नै हो कि।
हो,
घटेपछि चाहिँ नि उठाउनलाई एकदम अपर्च्युनिटी 20%।
खै मैले चाहिँ अहिले एक रुपियाँ पनि राखेको छैन, सबै किनिदिएँ। अब
तपाईँको अब पैसा
बढेपछि
ए सर नमस्कार है सबैलाई।
ज्यात्रो पैसा जति बेला
करेक्सन चाहिँ कहिले आउँछ सर, मिस्टर सर?
करेक्सन हिजो आयो त अनि अस्ति आयो त करेक्सन, तपाईँ करेक्सन देख्नु भएन?
पाण्डेजीको कुरा बुझेको के यस्तो
होइन होइन राज सर, यस्तो छ क्या।
पाण्डेजी करेक्सन आउँछ भनेर बसेको मान्छेले त फेरि करेक्सन गर्न चाहियो भन्न थालिसक्यो, के हो यो त खासको?
यो हामी सेयर
होइन होइन,
करेक्सन भनेको त्यही हो।
मार्केटमा हक्कानीलाई थाहा हुँदैन कि करेक्सन कहिले आउँछ कहिले आउँछ कहिले जान्छ भनेर।
सुन्नु सुन्नु राज सर, यस्तो क्या, मिस्टर सर, तपाईँले अघिल्लो बुल हेर्नुभयो, पहिलाको बुल हेर्नुभयो होइन, त्यहाँ चाहिँ सेक्टर रोटेसन थिएन क्या।
खेलाडी
तर अहिले चाहिँ हेर्नु, दुई दिन सेक्टर, दुई दिन दुई दिन गरेर सेक्टर रोटेसन छ क्या। एउटा सेक्टर दुई दिन बढ्छ, दुई दिन करेक्सन जान्छ।
नेचर फरक छ किन अब।
बिहान बिहानै बिहान बिहानै हक्कानीका साथीभाइहरू
ए राजु सर, आज समाचार पढ्न
हजुर।
होइन
पर्दैन शनिबार?
होइन,
ए
शनिबार बन्द हो।
यहाँ ए परिवर्तन सर, परिवर्तन सर, यहाँ सेक्टर रोटेसन भएको हेर्नु आएन कि सरहरू, कतिको पोर्टफोलियो मार्केट बढ्दा पनि रातो भइरहेको हुन्छ क्या।
भाइ मेरो छुट्टी हो नि आज, मेरो छुट्टी, मेरो छुट्टी।
तर अस्ति घट्दा नि हाम्रो चाहिँ भयो है।
कस्तो रातो भइरह्यो भने 5 अङ्क बजार बढ्छ, पोर्टफोलियो रातो, अनि 5 अङ्क बजार घट्छ, खरलप्पै उहाँ पेटीका पेटी खोका खोका रातो, यस्तो पाराले हुन्छ र?
त्यही त, यहाँ धेरै मान्छेले इन्डेक्समा करेक्सन खोजिरहेछन्, सेक्टरमा मिठो करेक्सन आइरहेको क्या।
अच्छा अच्छा, होइन अब अस्ति घटे पनि मेरोमा चाहिँ पोजिटिभ के हरियो थियो है।
ल हेर्नु न, ब्याङ्किङ सेक्टर 4 दिन भयो, 4 दिन भयो करेक्सन भइरहेको छ, चारवटा क्यान्डल होइन। माइक्रो फाइनेन्स पनि त्यस्तै छ।
ओ पाण्डेजी, परिवर्तनजी, मैले यहाँ हाम्रो आइसिएफसी क्विनलाई बोलाएको, उहाँ आउन अस्ति पनि मान्नु भएन, आज नि मान्नु भएन।
छोड्दिनँ छोड्दिनँ,
मलाई एनएफएस किन्नुहोस् भन्नुभयो, मलाई त किनौँ किनौँ लाग्यो। उहाँले किन्नुहोस् भनेपछि अघिल्लोपल्ट आइसिएफसी किनेको मैले राम्रै नाफा गरेको थिएँ। अब कतिमा किन्ने होला त नफा सकिने, कतिमा किन्ने नफा? 3500तिर किन्नु पर्ला।
ए आउनु उहाँलाई आजकल उहाँको रुममा उहाँलाई आजकल ठाउँ छैन क्या हो, त्यो रुम त उहाँको हो नि खास, थाहा छ कि थाहा छैन तपाईँलाई?
हो त, थाहा छ, थाहा छ।
किन्नुहोस् किन्नुहोस्। अब पछि सर्किन
यस्तो राम्रो स्वर्गको धनी मान्छे, त्यस्तो राम्रो स्वर्गको धनी मान्छे खै बोली सुन्न भएको 2 वर्ष भइसक्यो, यस्तो तालले।
त्यो दरबार त उहाँकै हो क्या खास, जसले जे भने पनि।
हो हो हो।
2% माथिमा राखेर किन्नु न, पछि 2300मा पाइहाल्नुहुन्छ नि।
होइन, मैले खास 3500तिर किन्नु पर्ला कि, हाम्रो रमिताजीले पनि भन्नुभएको छ क्यापिटल गेन तिर्नै पर्दैन कि 3500मा किनेपछि ढुक्क हुनु अरे, सरकारलाई किन तिर्ने कर, डाइरेक्ट 3500मा किन्ने कि।
ए त्यही त, डाइरेक्ट 3500 किनिदिने, क्यापिटल गेनै।
मलाई नि त्यो रमिताजीको त्यो लक पुरा मन परेको छ, यसो म पनि त्यो के भन्छ त्यो लक आजमाउँ कि जस्तो लागिरहेछ क्या 3500मा पुगेपछि।
ल हेर्नु, 2700 हुँदैमा 2200 छ भने 5400 हुँदा त कति हुन्छ त्यो त?
5700 हौ, कता 5400 भने 5700।
5700 हुँदा 5700 नै हुने भयो।
अनि हेर्नुहोस् त।
ल ठिक छ। अनि बिहान बिहान करेक्सन खोजेर बसेर सबै नुवाकोटे माइला पछाडि लागेको नि क्या हो, गाली गरेर बसे मन्त्री हुन्जेल चाहिँ मन्त्रीबाट खुसी चाहिँ माया गरेर बसेको नि क्या।
नुवाकोटे माइलाको त के कुराहरू, त्यो बल्ड्याङ्ग्रे भएर त त्यो उसको पालामा त्यो स्थिति भएको, अलिकति बुद्धि भयो भने त्यस्तो हुने।
गोरु बुद्धि नभए जम्मै काङ्ग्रेसी थुकेर चाहिँ छोडे थुक्क गोरु नालायक भन्छन्। इफ पनि छैन बिफ पनि छैन, के जित्न पर्दैन चुनाव, के गर्ने, टिका भइहाल्छ। देउवा छ भने चाहिँ उसको पाइहाल्छ। देउवाले गुण लाउन भनेपछि
अनि अरू पार्टीले त कराए कराए, आफ्नै पार्टीकाले थुक्ने स्थिति आयो त्यो नुवाकोटे माइलालाई, त्यो जे पनि बोल्दैन।
सबलाई थुक्छ, जम्मैले थुक्छ नि, त्यो जे नि बोल्छ के कामै छैन भन्छ।
अनि परिवर्तन सर यसो भन्थ्यो अरे त त्यहाँका अब नुवाकोटतिरका साथीहरू गयो भने त तिमीहरूलाई मैले पैसा सेयर बढाइदिनु पर्यो भन्थ्यो अरे।
त्यो गोरु त्यो बुद्धि नभएर गोरु त्यो।
त्यो कुन कुनले गफ लगाइदिन्थ्यो अरे सेयर बजारमा त बेसरी पैसा कमाउँछ भने सबैले पैसा कमा देखाएर त्यो नुवाकोटतिर त्यो उसका त्यो पिएहरू अरू साथीहरू हुन्थ्यो नि त सेयर बजारतिर खेलाडी गर्ने काम गर्ने, अनि उनीहरूले भन्दा तिमीहरूलाई पैसा कमाइदिनु बढाइदिनु पर्यो भन्थ्यो अरे।
त्यसलाई कसले चाहिँ बढाइदियो भने होला सेयर, त्यसले बढाएर बढ्ने हो र? त्यो गोरुलाई चाहिँ मन परै नबोल्नु, नबोल अनावश्यक किन मान्छेको अगाडि चाहिँ त्यसले के सम्झ्यो होला कि 1-2 लाख मान्छे छन् भन्ने सम्झे, 60-70 लाख मान्छेको अगाडि नेगेटिभ कुरा गर्छ, त्यस्ता मान्छेहरूले अनि चुनाव जित्छन्?
बुद्धि मूर्ख बुद्धि के त्यसको।
यसो खै नेतामा हुने एउटा होबी गुण छैन, छिटो हेर्नुहोस् यहाँ अहिले अस्तिको पानीले रोड खतम बनाएको थिएँ, हिँड्न नहुने बनाएको थिएँ, झ्याप्पै सफा हुन थालेछन्।
मर्निङ वाकबाट अहिलेसम्म फर्केको छैन अझै पनि
हजुर
मर्निङ वाकबाट अझै फर्केको छैन मर्निङ वाकबाट।
कसो कहाँ फर्किने, के काम छ हिँडिरहने
हुन त राति 12 बजीसम्म हकानियो, बिहान 7 बजीसम्म सुतो, अनि 7 बजेपछि मर्निङ वाक हिँड्यो, यस्तो तालले भएन पऱ्यो।
अब गयो 2-3 कप चिया खायो,
चिया खायो, गफ छुट्यो। अब त्यहाँ सेयरको मान्छे भेट्नुपर्छ, अँ पख कहाँ पख म भन्छु पख भन्ने होला।
सुन्ने हो त्यो त्यहाँ चाहिँ गफ सुन्न मजा आउँछ, त्यहाँ चाहिँ बोल्नु हुँदैन, त्यहाँ चाहिँ सुनिरहने हो।
सुन्न चाहिँ मजा हो। ठिक छ, ठिक।
अनि कहीँ बिगारिहाल्यो भने यसो करेक्सन गरौँ जस्तो लाग्छ आफूलाई चाहिँ, के जान्ने जस्तो सम्झेर।
अँ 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 अँ,
नभए नबोली बस्ने हो, बोल्नुहुन्न।
बोल्नुहुन्न।
त्यहाँ बोल्न थालेपछि फेरि अर्कोपल्ट एउटा कुरो सुन्न पाइँदैन कि।
त्यही त, सबैले तपाईँको कुरो सुन्न थाल्छन् अनि त्यसपछि अनि उनीहरू बोल्न छोड्छन्।
तर बदमासहरूले चाहिँ एकदमै झ्याउ गरे क्या, किन यस्तो के नियतै खराब भएको गोरुहरू निस्के है। अलिअलि बजारले चाहिँ करेक्सन खोजेको भनेर उफ्रिरहेको थिएँ, यी डाँकाहरू जम्मै मिलेर एक स्वरमा लागेको थिएँ खटाहरू।
अब गैरे सर आउनुभयो, अब गैरे पुरानो 2 दिन चलिहाल्छ हेर्नुहोस्, ढुक्क छ। आज र भोलि टाइम पास नै हुने भयो। गैरे सरको निफ्रा बढेर 300 पुग्न लागिसक्यो। गैरे सरको भुइँमा खुट्टा छैन। अस्ति टाउकाले टेकेर हिँड्दै थिएँ, ए किन टाउकाले टेकेर हिँडेको भनेर कोरियामा सोधेछन् साथीहरूले। कहाँ म त निफ्रा उहाँ बढेर त्यत्रो जाँदा म कहाँ खुट्टाले टेक्छु रे। ए पऱ्यो गैरे सर के पारा यो त।
हो सर, हो राजु सर, एकदम म खुट्टै नटेकेर बडा बर्बाद छ यहाँ त, खुट्टा
के साह्रो।
त्यो खुट्टा माथि टाउको तल गरेर हिँड्नु भएछ अनि के पारा यो टाउकाले टेकेर हिँडिरहेको भनेर सोधेछन् कोरियामा साथीहरूले।
नटेकेर क्या। त्यही त हेर्नु न, मैले खुट्टाले नटेकेर।
कहाँ म निफ्रा 300 पुगिसक्यो, म खुट्टाले टेक्छु भनेर भन्नु पऱ्यो। के यस्तो तरिका हुन्छ?
अनि हाम्रो गैरेजीको अब म सोध्छु, हाम्रो गैरेजीको चाहिँ त्यो निफ्रा कति हो डब्लुएसिसी? नढाँटिकन भन्नुहोस्।
192, 192 सर मेरो डब्लुएसिसी।
होल टोटल सबै?
टोटल 528मा किनेको सुरुवात, तर किन्दा तल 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 किन्दा किन्दा 192 अहिले चाहिँ।
ल, तपाईँलाई मैले चाहिँ आजभन्दा 14 महिना पहिला भनेर छु, तपाईँले चाहिँ त्यो किनेर छोडेर राख्नुहोस्, 1350मा बेच्नुहोस् भनेर छु मैले।
हजुर हो। हो हो भन्नुभएको थियो, हो चाहिँ एकदम मैले सम्झिरहेको छु। राजु सरले पनि मलाई जिसे गिजा गिजा भए पनि भन्नुहुन्थ्यो, 528 किनेर फाइदा हुन्छ भन्नुहुन्थ्यो। मैले फेरि राजु सरको नि कुरा सधैँ मान्थेँ कि त 528 किनेको त थोरै हो नि त, अहिले किन्दा धेरै छ। अनि मैले चाहिँ तपाईँको 180 190भन्दा तल मैले धेरै किनेँ, 80 त नभन 90भन्दा तल चाहिँ धेरै किनेको छु कि, त्योभन्दा 80भन्दा तल झर्दैन भन्ने थियो।
अनि
अनि त्यसले गर्दा मेरो अहिले 192 चाहिँ तपाईँको डब्लुएसी छ है। अब बेच्नु म अहिले बेच्दै बेच्दिनँ हेर्नु सर, जति बरु घटोस् केही भएन, घटे फेरि किन्छु, बढाउने मात्रै सोच हो मेरो।
अनि कुरो प्रेमजी के कुरो आयो भने हाम्रो प्रेमजीले सेयर चाहिँ स्टकहरू कुनै नबेच्ने, उस्तै परे बरु किडनी बेच्नेसम्म कुरो आयो त के हो कुरो?
किडनी त किन बेच्नु पर्यो सर, के अरे हाम्रो के अरे सर, किडनी बेच्नु पर्दैन हो सेयरलाई। अनि अब तलब आइरहेको हुन्छ, खर्च सर्च केही छैन, अनि के खर्च गरिँदैन, नगरे यस्तो पो तलबले थपिन्छ कि महिना महिना घटेपछि। महँगोमा त किनिन्न म बढे 200 काटेपछि एकचोटि पनि किनेको छैन। पहिला किने सुरुमा अब झुकिएर 528मा किनेकै हो। म त एकदम एकदम मान्छु सुरुको, मेरो सुरुको 500 किता 528मै किने हो, त्यो चाहिँ मान्छु। बढ्छ भनेर किनेको घट्यो, के गर्नु त मैले। तर त्यसलाई चाहिँ किडनी नै बेच्नुपर्ने स्थिति छैन हो सर।
होइन, उस्तै परेमा मात्रै भनेको कि क्या।
हेर्नुहोस् प्रेमजी, यो निफ्रा निफ्रा भन्न छोडिदिनुहोस्, किडनी बरु फाल्नुहोस्, नफसा हाल्नुहोस्। यो नफसाले सबै काम गर्छ, हेर्नुहोस् अचुक औषधि हो यो।
ए त्यो नफसलाई राज सरलाई नफस पनि थाहा हो, म त जब जे भनी त रहेको छु त, म कहिले लुकाउँछु त कुरा, त्यो छोडिदिनु न, त्यतातिर नजाउँ कि।
किडनी किन राख्नु होला त? बरु किडनी बेच्नुहोस्, नफसा हाल्नुहोस्। हेर्नुहोस् किडनी काम छैन, एउटा किडनी भए चलिहाल्छ, दुईटा किडनी किन्नु चाहियो हेर्नुहोस्, बरु नफसा हाल्नु।
होइन होइन, त्यो त्यतातिर नजाउँ, त्यतातिर नजाउँ, त्यतातिर नजाउँ राज सर, त्यतातिर नजाउँ। त्यता गयो भने फेरि केटाले पुरै रिस गरेर पुरा डाहा गरेर पुरै मलाई अहिले आगो बालेर पुरै पोलिदिन्छ नि। त्यो त्यतातिर कुरा नगरौँ।
के अनि उहाँको राम्रै कुरो, नराम्रो कुरो कहाँ गरेछ? एनएफएस नफस किन्नी, त्यो किनेर त्यो बेच्ने नै होइन, त्यसलाई त राख्ने टक्क फ्रेममा, त्यसो त भन्नुभयो टक्क त्यसलाई त भित्तामा फ्रेममा राख्ने हो त्यस्तो।
ए, त्यही त भने त्यो कुरा गरेर त पोलिदिन्छन् फेरि।
हो हो।
नाम त नफसायो, त्यता कुरा गरेर त पोलिदिन्छ अहिले भर्खर। मैले भने नि यहाँ चाहिँ कुरा गरिहाल्यो भने पोलिदिन्छन् सिधै,
म त अब एउटा किडनी बेचेर भए पनि नफसा किनेर हाल्छु हेर्नुहोस्, त्यो कुरो मैले फ्रेममा राख्छु। यो मेरो मेरो छोटो म फ्रेममा
सिधै पोलिदिन्छन्, त्यता त कुरै नगरौँ।
त्यो एनएफएस त
राख्छु हेर्नुहोस्।
हो हो।
किनेर बल्ल प्लेजमा हाल्ने बेला भएको छ। अब चाहिँ किनेर प्लेजमा हाल्नु नै नपाउनु सर।
होइन राज सर, राज
अब
अब प्लेजमा
सर
चाहिँ किनेर
हाल्छु।
त्यो होइन राज सर, नफस त नफसलाई कुरा गरियो भने त मलाई पोल्छन् कि अगाडि मुखले क्या, अगाडि नै पोल्छन्।
प्लेजमा हालेर ऋण झिक्यो भने।
त्यो कुरा नगरौँ, त्यो गर्नै हुन्न फेरि, गर्नै हुन्न फेरि त्यस्ता कुरा त
हो हो।
मलाई हेर्नुहोस् गैरेजी, मलाई थाहा छैन, म 3500 पुगेपछि दसैँ किता भए पनि मैले कम्पनीमा गएर सर्टिफिकेट बनाइदियो भनेर त्यो पुरानो सर्टिफिकेटको बरु त्यो त्यस्तै डिजाइनमा बनाएर भए पनि म ल्याएर फ्रेममा हाल्छु हेर्नु।
अब मैले बुझाएको छु। मैले हजुरलाई भने त मेसेजमा भने जस्तो 50,000 किता के निफ्रा र के अरे कति किता एनएफएसको त मूल्य एउटै भने नि त मेसेजमा भनेको हेर्नु न, यसो यसो हेर्नु न, अब के भन्नु, मूल्य चाहिँ एउटै हुने भयो नि त हिसाबले।
मैले क्लब हाउस सुनेको, मैले जिन्दगीमा एउटा प्रगति गर्न चाहन्छु, त्यो भनेको मैले नफसा किन्ने हो 3500मा। हेर्नुहोस्, रमिताजीले किन्छ भन्नुभएछ, सँगसँगै किन्ने हो, फ्रेममा हाल्ने हो।
मैले पनि राजु सर, मैले पनि त्यो भनेको नि जति छ नि त्यो मैले भने नि त्यो म बेच्दिनँ कि बरु घटेर 200 आओस् बेच्दिनँ कि, म त नबेच्नुलाई राखेको हो कि पहिल्यैदेखि। मैले त्यो अब हजुरले त मलाई सजेसन दिनुभएको थियो किन ए भन्नुभएको थियो, तर मैले चाहिँ त्यस्तो होइन, आफ्नो विचारले राखिदिनु के फरक पर्छ त, आफ्नो प्रफिटकै हो, घाटाको भए किनेको भए पो ल ठिक छ त, प्रफिटको चिजलाई राखिदिनु केही हुन्न भनेर राखेको हो क्या त्यो सर।
अब 2300मा गएर त्यो 2-2 करोड 3-3 करोडको एकै लटमा एउटै ब्लक किता खाइदिएछ। अब त्यस्तो भएपछि त्यो त्यहाँ बस्छ आमै, त्यो त गयो अब 10,000 5,000।
त्यही त हेर्नु न कस्तो भन्दा त्यो बोल्नै मन नलाग्ने भएको आजभोलि त, म त जबरजस्ती बोल्न आइरहेको छु।
त्यो एउटा 10,000 किताको एउटा ब्लकै खाएर छ होइन, त्यो 10,000 किताको ब्लक खाएको यसो अङ्क गनेको त करोडमा रहेछ ल हेर्नुहोस्। अनि करोड करोड 2-2 करोड 3-3 करोडको एउटै ब्लक खान्छ भने त्यो 2200मा बस्छ तपाईँलाई लाग्छ? त्यो गयो अब चन्द्रमामा हेर्नु, चन्द्रमामा गइसक्यो।
त्यही त म अचम्म परिरहेको छु, म आफै दङ परिरहेको छु, के भएको यस्तो। मसँग त त्यति बेला त धेरै किता थियो नि सर, राजु सर, त्यो भनेको त 30% हो कि जम्मा, मसँग धेरै थियो, मैले तलै बेचेँ क्या, धेरै तलै बेचेँ नि त, धेरै 700तिरै,
त्यो खाएको त्यो खाएको भन्दा नि सर
तर मलाई शङ्का
त्यो
बल्ल अहिले पैसा त भइरहेको।
के लागेको छ भने त्यो 5,000 पुग्दाखेरि मैले 10 किता नि किन्न पाउँदिनँ जस्तो लागिरहेछ, एनएलए जस्तो हुन्छ जस्तो लागिरहेछ मलाई। कार कसैले बेच्दैन खोज्ने कि मलाई
त्यो
त्यति बढी
त्यो लागिरहेछ।
ओल्ला घरको नरे पल्लो घरको सरे भएको होला नि त सर।
नसोध्नु, त्यति बढी नसोध्नु सर, म त यस्तो बढी सोध्दिनँ है सर, म चाहिँ फेरि त्यति बढी आशा गर्ने मान्छे चाहिँ होइन, म चाहिँ के भन्दा आफ्नो
त्यो 5,000 पुग्दाखेरि हेर्नुहोस् गैरेजी, 5,000 पुग्दाखेरि तपाईँ हामीले किन्न नपाएर त्यो कहीँ त्यो जिटिसी र के के भन्ने हुन्छ, त्यो अप्सनमा हालेर बस्नुपर्छ। हेर्नुहोस् त्यो कसले बेच्नै चाहन्न, त्यस्तो राम्रो कम्पनी कसले बेच्ने हेर्नुहोस्।
त्यो त त्यही त बुझेँ सर नेपाली सर, मैले चाहिँ के भने मसँग धेरै नै किता थियो, त्यो जति बचेको थियो नि त्यो 30% मात्रै हो, तर मैले 70% जो 70% त पहिल्यै सस्तामा बेचेँ, धेरै नै सस्तोमा। अहिले पछि त लाग्छ, तर पनि फेरि के लागिरहेछ भने मैले फाइदा खाएर कमाएको बचतको हो।
हेर्नुहोस् गैरेजी, षड्यन्त्र हुँदैछ यहाँ, म षड्यन्त्र हुँदैछ, मलाई 5,000 किन्न नदिने षड्यन्त्र हुँदैछ, मलाई 10 किता भयो भने मलाई बेच्नुपर्छ। हेर्नुहोस् तपाईँहरू तयार हुनु होला, म किन्न तयार।
हैट, त्यसो बरु अहिले चाहियो भने 10 किता त म दिइहाल्छु नि, टेन्सन नलिनु न त्यसको लागि।
मलाई 5,000मा 10 किता भयो भने तपाईँले उपलब्ध गराउनुपर्छ गैरेजी, त्यो जिम्मा तपाईँको हेर्नुहोस्।
हस् हस् हस्, मसँग छ सर, मसँग त एभाइलेबल छ, हजुरलाई थाहा छ, म 10 किता दिन्छु सर, चाहे जे जे सुकै होस्, मतलब भएन।
म किडनी बेचेर भए पनि किन्छु,
भोलि निफ्रा पनि सबै साथीहरूले मलाई आज जिस्क्याउनु भएको छ सर, त्यो निफ्रा पनि त्यही हुने नै हो कि, त्यो कन्फर्म हो।
किडनी बेचेर
निफ्राको नि समय आउँछ क्या सर, सबैले आज मलाई बिल्ला भन्नुहुन्छ, ए निफ्रा निफ्रा, निफ्राको नि समय आउँछ कि मिलाएर,
कहाँ बिल्ला हानेको
आइसक्यो अस्ति 190मा
हतार नगरौँ न।
ए
भएको अहिले 290मा पुगिसक्यो गैरेजी, अनि त्यहाँभन्दा कति आउने हो? 100 रुपियाँ 200को माल बढिसक्यो।
होइन अझै आउँछ, त्यो त केही नै होइन हाम्रो के अरे राजु सर, त्यो केही होइन, त्यो त कति आउँछ आउँछ त्यसको मूल्य।
ए प्रेमजी, बिल्ला हानेको होइन तपाईँलाई, तपाईँ त्यसरी नलिनुहोस्। मसँग पनि 172को निफ्रा छ। अब कुनै 100का छन्, कुनै 172का छन्, निफ्रा छ, ढुक्क हुनुहोस्।
हस् हस्, अनि म त अहिले त्यो तपाईँ त म एकदम मान्छु त्यस्तो कुरा, म त्यस्तो होइन, तर तपाईँले बिल्ला हान्नु भने होइन, अरू चाहिँ हाम्रो रुममा गफर त अरू साथीहरूले कहिले काहीँ बिल्ला हान्नुहुन्छ क्या, ए नेफ्राले के दिन्छ, दिने कुरै होइन नि, उसले गर्नै छ नि त, गर्ने मौकै पाएको छैन, अब के गर्ने, हाम्रो सरकारले उसलाई गर्ने खुल्ला छोडेकै छैन, छोडेपछि त गर्छ त, गरेपछि बल्ल हो क्या त्यसको मूल्य पनि, अहिले कहाँ
हिजो हिजो हाम्रो यो
सरकारले होइन कि प्रेमजी, त्यो सिइओले चाहिँ काम नगरेको हो कि मेन कुरो चाहिँ।
अनि त्यसलाई धागो झुन्डाइदिनु नि त सफल सर, स्कुलले काम गरेर धागो झुन्डाइदिनु, त्यसलाई गरिहाल्छ, धागो झुन्डाइदिनु।
होइन, त्यो चाहिँ हो सफल सर, सफल सर सिओलाई दोष पनि, सफल सर सिओलाई दोष त दिन मिल्यो, तर कस्तो भन्दा सिओले पनि त आफ्नो ऊ हेरेर गर्न सोचे होला नि त, सिओ त यत्तिकै त भएको छैन होला पक्कै पनि होइन, उसले पनि हामीलाई पुरै फुक्का फाल भएपछि गरेपछि अलि मजा आउँछ भनेर पनि वेट गरे हुनसक्छ नि त, त्यसरी पनि बुझ्नु पऱ्यो नि हामीले।
हिजो यो नुवाकोटे माइलोले पनि यो नफसेकै कुरा गरे जस्तो लाग्छ है। त्यो स्ट्रेन्थ नभएको पनि भन्न चाहिँ जानेन त्यसले, अलिकति भन्न चाहिँ त्यो नफसेकै कुरा गरे जस्तो लाग्यो।
अब यस्तो भएको नफसललाई त पुरै
तपाईँहरूले नुवाकोटे माइला सुन्नुहोस् सुन्नुहोस्, ओ गइरहेछ एकैछिन एकैछिन, तपाईँहरूले नुवाकोटे माइलाले गरेको नेगेटिभ कमेन्ट पढ्नुभयो, विष्णुबाले गरेको पोजिटिभ कुरा चाहिँ तपाईँहरूले सोच्नु भएन। कति राम्रो उत्तर दिएछन् विष्णुबाले, हेर्नु त। सेयर बजार भनेको अर्को लाइन हो, त्यहाँ राम्रो हुनुपर्छ, नराम्रो गर्नेलाई हामी कारवाही गर्छौँ, तपाईँहरू पिर गर्नु पर्दैन।
त्यही त विष्णु बाबाको कुरा,
अर्थमन्त्री र गभर्नर बिचको ट्युनिङ साँच्चीकै मिल्नुपर्छ, मिल्यो भने चमत्कार कस्तो हुन्छ तपाईँले देख्नुभयो।
त्यही त,
त्यति राम्रो कुरा गरेर तपाईँले देख्नुहुन्न। खालि यो फोटोमा नराम्रो के छ सच्याइदिनु होला भनेर कसैले लेख्यो भनेर यो फोटोमा नराम्रो के छ भनिदिनु होला भनेर भन्यो भने मान्छेका तरिका फरक हुन्छन् कि। त्यसैले नकारात्मक नदेखाउँ न, उसको बुद्धि त्यति थियो त्यति भनौँ अनि सकिहाल्यो।
त्यही त हो। म नि त्यही भन्छु कि राज सर, राज सर म नि
के
ए अब त्यसलाई होइन, नकारात्मक त भन्न मिलेन सर होइन, अब अलिकति संवेदनशील हुन्छ भनेर मात्रै नकारात्मक।
के भन्छु भन्दा नकारात्मक नहेरौँ, नकारात्मक नहेरौँ।
उसले त अब स्ट्रेन्थ नभएको कम्पनीहरूमा यसरी चाहिँ नि ट्रेडिङ भइरहेको छ, उचालिरहेका छन्, त्यसलाई चाहिँ नियमन गर्नुपर्छ भन्ने खालको गर्यो गर्नु चाहिँ होइन।
त्यो गोरु यस्तो हो नि, त्यो गोरुले
होइन, त्यस्तो हुन्न क्या सर। सरकारले दिएको जुन एथोरिटी र इलिगल ए लिगल्ली ऊ छ नि, त्यसमा टेकेर कसैले कारबार गर्छन्, त्यसलाई हामी गलत भन्नै मिल्दैन क्या सर।
अब
त्यो हामी गलत हौँ, हामी गलत हौँ।
होइन सर, एउटा कुरो तपाईँले जुन यो अहिले यो ग्रुप ट्रेडिङ जस्तो भइरहेको नि, त्यो लिगल चाहिँ होइन है फेरि। तपाईँको यदि कानुन आकर्षित गर्ने हो भने त्यो लिगल चाहिँ
होइन त्यो होइन, सरकारलाई ट्याक्स, सुन्नु न, सरकारलाई ट्याक्स।
हाम्रो सुन्नु न, हाम्रो नियमनकारी निकाय पङ्गु भएर उसले कानुन लागू प्रोपरली गर्न नसकेर हो। अहिले भएको विद्यमान व्यवस्थाले विद्यमान ऐन अनुसार त्यो चाहिँ लिगल होइन है।
ए सुन्नुहोस्,
तपाईँको जुन अहिले कारवाही गरिरहेको नि
एमआर सर, एमआर
तपाईँहरू
नफा चोराइ ट्यागमा।
सर, म चाहिँ एमआर सर, त्यो म यो के भन्छु नि, हाम्रो परिवर्तन सर एकैछिन है, म चाहिँ के भन्छु भने
भर्खरै मात्रै कुरो हुँदैन, तपाईँ पर्नुहोस् एकछिन। तपाईँहरू चाहिँ बोल्दा बोल्दै चाहिँ कहाँ कहाँ पुऱ्याउनु भयो। 1800मा बजार आउँदाखेरि त्यत्र मान्छे पीडित हुँदाखेरि त्यो डाँकाले चाहिँ कहिले चाहिँ झाडा दिएर बोल्यो, फेरिमा फटा 200 अङ्क बजार बढ्यो भने त्यसलाई फसिन्छ, त्यसले सिकाउनु पर्छ। को हो त्यो मनपरी बोल्दै हिँड्ने? त्यसो जिब्रो थुत्ने हो, बजार बढेर देख्न हुँदैन।
हो नि, हो नि।
त्यो डाँकालाई थाहा छैन 1800मा के हेरेर बसेको थियो?
अब अस्ति 1800मा हामीले सबैलाई किन किन भन्दा कसैले डराइरहेको थियो बिचरा, किन्नै सक्दैन कसैले होइन।
1800मा
हामीले किन्नेमा आज रिस गर्छन् किनिस अरे।
ऊ आफै मन्त्री थियो त। यो 1800 भनेको चाहिँ लो पोइन्ट हो, लगानी छ भनेदेखि विविधीकरण गरेर गर्नु भन्न सक्यो त? सक्यो? हामीले भनिरहेको छौँ बरु 1800 नै लो हो, ल गर भनेर मान्छेलाई।
सुन्नु सुन्नु न, हामीले त्यही त मैले 1760 लो लो हो, 1760 लो हो, तर 1760 नआउनु नि सक्छ है। यो अब 1880बाट तल झरेपछि किन्दै गरौँ हामी सबै साथीभाइले भन्दा मलाई सबले गाली थियो, तपाईँलाई सबले गाली गरेको थियो, तर म चाहिँ एक्लो थिएँ।
200-400 अङ्क बढ्यो, 200-400 अङ्क जहाँ देख्यो बाटामा जहाँ भेट्यो त्यहीँ कालो मोसो दल्नुहोस्, जहाँ भेट्यो त्यहीँ अपमान गरिदिनुहोस् यस्ता मान्छेहरूलाई। तपाईँहरूले हाम्रो सम्पत्तिमाथि जहिले धावा बोल्ने को यिनीहरू?
हो नि, हो नि, किन यत्तिकै कसरी धागो बोल्ने हाम्रो सम्पत्तिमाथि नचाहिँदो कुरा गर्न पाइन्छ हाम्रो सम्पत्तिमाथि?
मनपरी बोल्दै हिँडेका पर
होइन होइन, परिवर्तन।
चित्त नबुझे बन्द गर, त्यस्तो लाग्छ भने बन्द गरिदेऊ न। फुर्ती लगाएर चाहिँ मनपरी मुखमा बोल्न आयो भने फटाएर चलाएर। अब को कसो भन्ने होइन, सम्पत्तिमाथि कसैले धावा बोल्छ, पर्सनल सम्पत्तिमाथि कसैले धावा बोल्छ भने
त्यही भएर म के, त्यही त
परिवेश सर चिल है, चिल, ग्रिन टी खाउँ है परिवेश सर, ग्रिन टी।
घोक्र्याउने हो, घोक्र्याउने हो, घोक्राउनु पर्छ। आवेश होइन यसलाई देश खालि अत्याचार भइसक्यो,
सर मेरो त बिदा छ, म त सोजु खाइसकेको छु है, ग्रिन टी होइन सोजु खाइसकेको छु। मेरो त बिदा खा आज बिहानै सोजु खाएको।
अत्याचारै अत्याचारमा सबलाई कारवाही गर्नुपर्छ। आफ्नो आफ्नो हिसाबले गरौँ, चुप्प लाएर गरौँ, बन्नेलाई बन्न दिउँ, घट्नेलाई घट्न दिउँ। एउटा हामी छलफल गर्दाखेरि यस्तो हुनसक्छ भन्ने कुरोसम्मलाई स्वीकारौँ। यहाँ व्यक्तिगत इन्ट्रेस्ट के एउटा भनौँ न, कुनै उद्देश्य लिएर निहित स्वार्थ लिएर चाहिँ यहाँ गर्न आवश्यक पनि छैन। 1800 हुँदाखेरि चाहिँ उही मन्त्री थियो त, लगानी गर भने त तपाईँलाई, अनि अहिले 2500-2600 भयो त, अनि फेरि फस्छ कि किन बोल्नु पर्छ? तपाईँले उसले गर भनेर गर्न दिए भए ल अहिले फस्छ, अब अलिअलि गर भन्यो भने जायज हुन्छ। फटाले मन्त्रीमण्डल मन्त्रीमा बसे 2200 बजार चाहिँ 1800 झारेर मऱ्यो गोरु, अझ 39% ट्याक्स लगाउनु खाने त्यही गोरु होइन।
एकदम हो है सर, परिवर्तन सर त्यही नै हो, ट्याक्स बढाउने पनि त्यही नै हो, भोलि फेरि बढाउँछ त्यो थाहा। तर हामी जनता कस्ता छौँ भने उसले ट्याक्स बढाए पनि ऊ चाहिँ पोजिटिभ छ भने हामी पनि पोजिटिभ हो क्या सर, के अरे परिवर्तन सर, उसले अझै बढाउन सक्छ।
यस्तो होइन। यस्ता व्यक्तिहरूलाई चाहिँ हामीले चाहिँ बहिष्कार गर्नुपर्छ कि, बहिष्कार हानिदिनुपर्छ कि। हुटी हु यस्तालाई उ गर्ने, हार उ गर्ने, लखट्ने, त्यो टिन ठटाएर लखट्ने, के को बाँदर लखट्ने, यिनीहरूलाई लखट्ने, टिन ठटाएर। 3 वर्षदेखि मान्छे पीडित भएर चाहिँ यसो गर्दा नि भएको छैन, उसो गर्दा नि भएको छैन, कसैले कतैबाट कतैबाट ढाडस दिँदैन। अब यसो अलिअलि यसो हो कि क्या हो भने जस्तो ओछिनबाट बिस्तारबाट उठेर यसो लोहोरो टिकेर हिँड्ने बेला भएको थियो, फेरि लाइन लाइन गर्न थाल्छन् यिनीहरू। उनीहरू यिनले हामीले गरेर खाएको कमाएको देख्नै सक्दैन कि के हो।
हामीलाई थाहा छ नि कसले कमाउँछ।
ए धर्का साथी सर, तपाईँको उतिर एरियातिर आएको छु है म चाहिँ, भेट्नु मन लागेको चाहिँ भेट्नु पाइन्छ है।
ल तपाईँको जा, ल अब तपाईँहरूको कुरा गर्नुहोस् एकछिन, म अब यहाँ एकछिन अब यहाँ साथीभाइहरू जम्मा भए ल।
कुरो कसको हो? प्रकाश शरणको? प्रकाश शरणको कुरा हो।
हस् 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 हस्। मैले धर्का साथी सरलाई भनेको हजुरको एरियातिर आएको छु, भेट्नु मन भए पाइन्छ, अनि नभए फेरि भेटौँला, केही छैन, भेट्न त पाइहालिन्छ जहिले भेटे नि।
नमस्कार है सबैजनालाई नमस्कार, शुभ दिन है।
नमस्ते सर, नमस्ते।
म चाहिँ यता एभरल्यान्डतिर छु सर।
म त हिजो एभरल्यान्ड पुरै पढेर आएको, आज गएको तपाईँ एभरल्यान्ड?
हो, मेरो आजबाट छुट्टी हो।
ए म हिजो दिनभरि एभरल्यान्ड पढेर पुरा है, छालमा के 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 त्यहाँको जे जे छ सबै गरेर आइयो।
मेरो चाहिँ आज, भोलि अनि आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबारबाट काम हो।
हजुर हजुर,
छुट्टी आजबाट सुरु भयो मेरो बल्ल।
ठिकै छ। होइन, म हिजो एभरल्यान्ड दिनभरि पढेर आएर आज सुवन बसिरहेको छु, त्यही भएर हजुरको एरिया छु भनेको। अब हुन त हाम्रो व्यक्तिगत कुरा नगर्दै ठिक छ, यहाँ त सेयर बजारकै कुरा ठिक छ क्या। अब मिल्यो भने भेट्ने हो दाजु है। रोज खाने हजुर, खानु खानु न।
गैरेजीलाई शुक्रबार र शनिबार त्यही माथि टाउकाले टेकेर हिँडेको, अब त्यही माथि गएर अब व्यक्तिगत कुरा।
ए,
मान्छे भगाउ अभियान पार्ट 2, मान्छे भगाउ अभियान पार्ट 2।
हो त नि। अनि फेरि मैले फेरि हाम्रो धर्का साथीलाई भने हजुर सोजु खाने कि नखाने? म सोजु नखाने त भेट्दिनँ, फेरि सोजु खाने मान्छे मात्रै भेट्ने।
म खान्न सर, खान्न।
त्यसमा त नभेट्ने तपाईँहरू।
त्यहाँ तलबाट म्याडमले सुन्नुभयो होला, अनि त्यसपछि घर आए आइज न तँलाई खाला सोझु दाउरो खाला दाउरो भन्नुभयो होला है।
ए होइन राज सर, होइन राज सर, मेरो मेम नै उसलाई थाहा, उसले मसँग अरू
गैरेजी गैरेजी
कोही तर
केही पनि खाने चिज छैन, एउटा मात्रै सोजु अथवा घरतिर भयो भने भोड्का सोड्का त्यही हो, यता भयो भने सोजु सोजु मेमलाई पुरै थाहा, अरू केही नि खान्न। तर म अब विकेन्ड भन्छ नि, जस्तै नेपालमा शुक्रबार शनिबारलाई विकेन्ड भने यहाँ चाहिँ शनिबारलाई विकेन्ड भन्यो भने म विकेन्डमा जहिले नि खान्छु सर, अरू बेला खान्न। मेमलाई पुरै थाहा, उसले आफैले बनाएर दिन्छ। म घरमा भयो भने त म अन्त बाहिर जानु पनि पर्दैन, कति सहिलो छ। यता बरु बाहिर हिँड्नु पर्यो, कमसेकम किन्न त जानु पर्यो पसलसँग, तर घरमा भयो भने त किन्न पनि जानु पर्दैन, पुरै मेमले ल्याएर राखिदिन्छ मेरो बुढीले, त्यति माया गर्छ क्या। त्यही भएर उसलाई म कहिले लाइफमा एकदम मेरो भनेकै त्यही हो कि, अरू मतलबै छैन।
अनि बुढा नेपाल जानु छैन अनि घर ल्याएर राखिदिन्छ रे, यो मिलेन कुरो। नेपाली नजाने तपाईँ।
कोरियाको एकजना साथीले त सर तपाईँको त्यतै गर्लफ्रेन्ड छ भन्ने सुनेको छ।
होइन, अब यहीँ आउँछ नि त, अब यहीँ आउँछ क्या कोरिया। मैले उसलाई पुरै प्रोसेस गरिसकेँ, अब केही महिना यहीँ आउँछ।
यो रक्सी खाएर के पाइन्छ होला, बिहान बिहान रक्सी खाने मान्छे गैरेजी पनि घाम लाग्ने।
नेपाल चाहिँ ए सुन्नु नेपाली सर, अब यस्तो हो के, कस्तो हुने रहेछ भने हामी मानवतामा कतिपय चाहिँ साथी चुरोट खाएर खुसी हुन्छन्, एकदम चुरोट के पुरै दिनमै तिनवटा चारवटा चुरोट तानेर पुरा खुसी हुन्छन्।
प्रेम सर, धेरै गफ नहान्नु न प्रेम सर।
होइन सुन्नु, मैले भन्नु होइन, गफ नभने भन्नु, सुन्नु म मेरो कुरा सुन्नु पहिला। कस्तो भन्दा कतिपय साथी दिनमा चार पाँचवटा चुरोट तानेर खुसी हुन्छन्, म चुरोट तानेर खुसी हुन्न। कतिपय साथी दिनभरि तास खेलेर खुसी हुन्छन्, म तास खेलेर कहिले खुसी, म तास जुन पनि खेल्न जानेछु तर तास खेलेर खुसी हुन्न। तर म चाहिँ के छ भने बिहानै
निफ्रामा कति पर्सेन्ट हान्नु हो यसो भन्नु न निफ्रामा।
होइन, त्यो निफ्राको कुरा पछि, होइन निफ्राको कुरा पछि गरौँ ल, निफ्रा पुछा के अरे कुरा पछि गरौँ ल, पहिला व्यक्तिगत कुरा।
55 55 निफ्रामा 55। तपाईँले निफ्राको कुरा थाहै छ, अघि मैले भने सुन्नु भएन त्यो के नाम रे अघि गएको थियो धर्काजी तपाईँ गएको?
हान्नु न, यसो गफ हान्नु न।
ए धर्काजी तपाईँ गएको ठाउँको नाम के रे? ए धर्काजी,
ए के अरे नेपाली सर, त्यो निफ्राको कुरा त अब नगरौँ होला, मलाई त मार्छन् यहाँ त।
अनि कोरियामा त्यो हाम्रो धर्काजी गएको ठाउँ के रे? धर्काजी गएको ठाउँ
है तेरिका, कति पर्सेन्ट हान्नु हो निफ्रामा?
एभरल्यान्ड, एभरल्यान्ड भनेको धर्काजी गएको ठाउँ एभरल्यान्ड भनेको स्वर्ग हो है, कोरियाको स्वर्ग।
एभरल्यान्ड हो त। सुन्नुहोस् सुन्नुहोस्, एकछिन
म चाहिँ यसरी बुझ्छु स्वर्ग।
एकछिन पर्खनुहोस् न भने गैरेजी, एकछिन सुन्नुहोस् त। त्यो एभरल्यान्डमा एकजना हाम्रो साथी पनि त्यहीँ हुनुहुन्छ होइन, त्यहाँ उहाँको रेस्टुरेन्ट छ अनि त्यहाँ आसपासमा। अनि उहाँले चाहिँ त्यो टाउकल टेकेर हिँडेको मान्छे देख्नुभएछ, दुईटा हात र टाउकल टेकेर हिँडिरहेछ मान्छे। अनि यो होरो चाहिँ यसो हेरेको त प्रेम गैरी, ओ गैरी सर के हो यो हात र टाउकल टेकेर हिँडेको भनेको त कहाँ म निफ्रा 190 किनेको 300 पुगिसक्यो अनि म हात फुटल टेकेर हिँड्छु भनेर गैरेजीले भन्नुभयो। हेर्नुहोस् अब यसरी तपाईँको एभरल्यान्ड गएर यस्तो गर्नु भएन हेर्नुहोस् होइन गैरेजी, शान्त हुनुहोस् भन्ने कुरो आयो। हेर्नुहोस् मलाई कोरियाको साथीले भन्नुभएको।
होइन बुझेँ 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 सर बुझेँ मैले चाहिँ कसरी।
ल गर्मी छ आज, बुसन हिउँदैतिर आउँ त।
एभरल्यान्ड पछि जाउँला।
बुसान त बाबु के टाढा के अरे भाइ भन्ने कि अब साथी भन्ने, टाढा बुसान त हामी आइन, अस्ति पोहोरको वर्ष आएको हो। अब आउने वर्षमा फेरि मेरो के अरे भनौँ न आफ्नो जीवन साथीलाई लिएर आउँछु है।
ल हेउन्दे को हुनुहुन्छ? म हेउन्दे नजिकै छु है, म आउँदैछु।
त्यही हेन्देमा चाहिँ म अब आउने वर्ष चाहिँ आउँछु है, यो पालिलाई चाहिँ होइन।
म छु हौ म।
अब आउने वर्ष चाहिँ मेरो आफ्नो श्रीमतीलाई लिएर,
ल आउनु, हेउन्दे आउनु।
मेरो श्रीमती भन्नुभन्दा पनि मैले उसलाई लाइफ गार्ड भन्छु, लाइफ गार्डलाई लिएर आउँछु कि।
के आफ्नो म सर प्रेम सर आफ्नो श्रीमती लिएर आउँछु भन्नुभयो तपाईँले?
के नामको हुनुभयो, हिउँदे हुनुभएको?
होइन, मैले श्रीमती भन्दा पनि मेरो लाइफ गार्ड भन्छु उसलाई, मेरो श्रीमतीलाई, मेरो लाइफ गार्डलाई लिएर आउँछु क्या।
अहिले अर्काकी श्रीमती, ए प्रेम दा, अहिले अर्काकी श्रीमती लिएर आउँछु भन्न खोज्या हो भन्ने कुरो छड्के
होइन होइन, त्यसरी नसोचौँ, त्यसरी नसोच, त्यसरी त सोध्दै नसोच।
पाराले हेर्नु।
म त एकदम, म त यो संसारको सबभन्दा स्वच्छ व्यक्ति हुँ, मलाई त्यसरी नसोचौँ है, त्यो सोच्न पाइँदैन त।
प्रेमजी, मेरो बच्चाको आमा भनेर फरक पर्दैन क्या, मेरै श्रीमती भन्नु पर्दैन क्या, मेरो बच्चाको आमा भन्दा नि भयो।
त्यही त, संसारको सबैभन्दा स्वच्छ व्यक्ति को हो भनेको प्रेम गैरे भन्ने हुन्छ, त्यसलाई चाहिँ दुविधामा नसोद्धा नि हुन्छ। म त्यस्तो प्रकारको मान्छे होइन। अनि त्यसले गर्दाखेरिमा म अरू कुरा यस्ता यताउता सोध्दिनँ। हो, साथीभाइले गऱ्यो भने मैले माइन्ड चाहिँ गर्दिनँ, ठिकै छ ओके भन्ने हो।
बोलो गैरे पुराण कि खै जय भनेको।
जय जय, मैले जय भनिदिने सिधिहाल्यो।
हेलो प्रेम सर।
जय।
हजुर हजुर सर, हजुर भन्नु
हेलो प्रेम सरसित बोल्न खोजेको म चाहिँ।
भन्नु न सर।
आउनुहोस् यता फेन्टेक आउनु नि त आज।
फेन्टेक?
हजुर।
म सुहाउँछु के अरे, म भन्नुहुन्छ म आइहाल्छु नि। मलाई त म फेरि एकदम तपाईँले भेट्नुभयो भने तपाईँ दङ गर्नुहुन्छ, यो मान्छे यस्तो छ र भन्ने जस्तो लाग्छ क्या। म त्यति लोयल मान्छे कि जताततै घुलमिल हुने खालको, जसले जता पनि मिसिन सक्ने मान्छे हो कि म चाहिँ।
बेलुका बस्ने गरी आउनु न त्यही। मेरो आज
यो प्रेम सर लास्टै हावा लाग्छ मलाई।
बोलाउनु, म आइहाल्छु नि, मलाई बोलाउनु, म जहाँ पनि आइपुग्छु नि।
नेपाली सर, प्रेम सर एकछिन ल, नेपाली सर, त्यो रेस्टुरेन्ट भएको कुन हो एकचोटि भन्नु त, त्यता जानु पऱ्यो भात खान अहिले।
तपाईँ मेरो मेसेज रिप्लाई गर्नु न। सुन्नुभयो सर?
हजुर हजुर भन्नु।
ए मेसेज रिप्लाई गर्नु अनि कुरा गरौँला नि त।
ओके हस्, मलाई बोलाउनु, म जहाँ, म यति लोयल मान्छे हो नि, तपाईँ भेटेपछि बल्ल थाहा पाउनुहुन्छ, नभेट्दा चाहिँ थाहा हुन्न कि मान्छेलाई होइन, भेटेपछि बल्ल थाहा हुन्छ कि।
फेन्टेक नजिकै हो होइन?
हजुर हजुर, म फेन्टेक एकसँग चिनेको छु, त्योभन्दा अरू चिन्दिनँ। मलाई फेन्टेक एकमै लिन आउनुपर्छ फेरि, म जान्दिनँ फेरि, त्यो त थाहा छैन नि त मलाई।
हुन्छ।
एड्रेस दिएपछि त काकाओ म्यापबाट पुगिहालिन्छ नि।
त्यो त गाह्रो कुरा भएन, त्यही त। तपाईँ मेसेज रिप्लाई बेलुका भेटौँला।
यसो के काकाओ म्याक्स, काकाओ त थाहा छ मलाई, त्यो चाहिँ जता नि पुगिन्छ कोरियामा, काकाओलाई एड गरेपछि जहाँ नि पुगिन्छ। तर त्यो खोजेर हिँडिरहनु, साथीहरू नजिकै लिन आयो भने अर्कै माया लाग्छ कि, आफै खोज्दै गयो भने फेरि मजा लाग्दैन कि, त्यस्तो हुन्छ कि। त्यही भएर म त यहाँसम्म आउँछु, त्यहाँ तपाईँ लिन आउनु भने ओके गुड, त्यो हो कि।
एकदमै होइन तपाईँ। होइन, मेरो चाहिँ अहिले काम छ कि, त्यही भएर 6 बजीसम्म काम छ आज मेरो।
म 6 बजेपछि आउँला नि त, मलाई मेसेज गर्नुहोस्, म पनि हजुरलाई मेसेज गर्छु, त्यसपछि हामी भेटेर दाजुभाइ रक्सी
तपाईँ
ल ल, दुईजना पर्सनल गइहाल्नु गइरही, दुईजना पर्सनल गइहाल्नु, सबैजनालाई भेट्ने उतै गरेर टुङ्गाउनुहोस्, यहाँ साथीहरूलाई बोर हुन्छ।
खानुहुन्छ, सोजु त खानुहुन्छ नि हजुरले?
ल 350 जना मान्छे गाँठे गैरे पुराण सुन्नु परेको छ।
होइन होइन, त्यो होइन, म त्यही भन्छु, त्यही कहिले म पर्सनल गफमा त्यति बिजी चाहिँ हुन्न। आज हल्का फुल्का रौसी लागिसक्यो कि राजु सर, के बिहानै सोजु तिनवटा बोतल हानिदिएको बिहानै तिनवटा
बिहान बिहान खाइसकेको हेट तेरिका, त्यो बिहान 7 मात्रै रक्सी खाने के पारा यस्तो।
भात खाँदा सँगसँगै खाएको तिनवटा बोतल हानिदिएको। एउटा भाइ थियो, ऊ चाहिँ आज छुट्टिनु पर्ने, हिजो सँगै भेटेर इभरलेन पुरै नुहाउने धुने यताउता दुनियाँ गरियो। उसले भन्थ्यो मेरो बसै छैन दाजु, मलाई चाहिँ बिदा गर्नु भनेको, गएको पहिला त भात खान गएको, भात खाँदा त तिनवटा बोतल खाइन्छ। अनि त्यसपछि त लायो लाएपछि त आयो नि त फेरि कुरा, त्यो हो क्या।
यो गैरे तपाईँलाई तनक्क खुट्टा तन्काउने भन्ने थाहा छ छैन?
त्यहाँ मेसेज रिप्लाई गर्नु।
यो कुरा चाहिँ तनक्क खुट्टा तन्काउने
थाहा छैन ल भनिदिनु नि त, म सुन्छु नि त।
बिहान बिहान तनक्क खुट्टा तन्काउने बिहान बिहान बिहे भएको थाहा
राजु सर, के हो साँच्चै के हो भने के अरे एभरल्यान्डमा त्यो रेस्टुरेन्ट छ नेपाली?
काँचै हो त्यो टाउका र हातले हात र टाउकाले टेकेर हिँड्नुभयो थियो खुट्टा ठाडो गरेर होइन।
ए छैन छैन, ए राज सरले भनेको कुरा अलि फरक हो है, एभरल्यान्डमा छैन है राज सर, अलि पर हो,
प्रश्न गर्नु भनेर त्यहाँ
योङिनमा योङिनमा हो नेपाली।
अलि पर हो सर, छ अलि पर हो, यङ्गिनमा हो क्या। राज सरले भनेको कुरा मैले चिनिसकेँ, यङ्गिनमा हो, तर एभरल्यान्ड अलिक टाढा हो क्या यङ्गिनबाट पनि।
योङिनमा छ।
उहाँले जिस्काउनु भएको होला सायद, शुभमको कुरा गर्नु भएको
होइन, जिस्काएको होइन, उहाँले भनेको योङ्गिनमा नि छ क्या साथी, जिस्काएको होइन, योङ्गिनमा छ।
आउनुहोस् है, भेटौँ है।
तर के हो भन्दा एभरल्यान्ड त योङ्गिनबाट नि टाढा छ नि त, त्यो हो क्या।
हुन्छ, त्यो मेसेज रिप्लाई गर्नु नि त, मेसेज रिप्लाई गर्नु अनि यता काकामा एड गरौँला नि त, नभए फेसबुकमा गरौँ होला।
हस्, okay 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 sir, हस्, हामी भेटौँला, भेटेर मजाले गफ गरौँला।
एक बेलामा हात
तपाईँ काम रहेछ कि काम नभए अर्कै मजा हुन्थ्यो, रौसी खाएर बजार फिटान हुने। मलाई फेरि रौसी नखाने मान्छे त मनै पर्दैन, त्यही भएर धर्का साथीलाई नभेट्ने भनिदिइसकेँ।
होइन, 6 बजी मेरो आज लास्ट दिन हो कि 6 बजी भ्याइन्छ अनि बस्नु होला नि त।
ए हुन्छ, धर्का साथीलाई नभेट्ने भनिदिइसकेँ मैले, किन रौसी नखाने मान्छे त मलाई कामै छैन। फेरि गफ गर्न, गफ खुलेर गर्नुपर्ने हुन्छ, रौसी नखाई गफ गरिन्न, गफै आउन्न, अनि त्यसपछि त के हेर्ने त।
पहिला पहिला मेसेज रिप्लाई गर्नु त त्यहाँ।
खै त्यो मलाई सोजु मन पर्दैन क्या गएर सर, फिटिक्कै मन पर्दैन, खै किन हो पनि त्यो।
मेजु खायो भने त हुन्छ नि, मेजु पनि त रौसी नै हो नि।
त्यो चाहिँ मनपर्छ।
त्यही त, मेजु खायो म सोझो भए त मेजु खाने नि, के फरक पर्छ त, एउटै खानुपर्छ भन्ने छैन नि त।
प्रेम सरले मेसेज रिप्लाई गर्नु नि त पहिला, अनि त्यत्तिकै त अनि अहिले
ए त्यसो सोमबारतिर भेटौँ न त दिन
हस् हस् हस्, म गर्छु सर, गर्छु।
यो प्रेम गैरी लास्टै गफाडी मान्छे।
गरौँला।
गफाडी होइन है सर, मैले तपाईँले भेट्नुभएकै छैन। गफाड गफ त लाउने बानी छ, म चाहिँ म भन्छु, म आफै पनि गफाडी नै हो, तर नहुने गफ चाहिँ लाउँदिनँ है सर, यो चाहिँ बुझ्नु है।
ए
मैले लाउने गफ
तपाईँ मान्छे गफाडी
गैरे सर,
जहिले
हो है।
मैले आज त्यो रुई किनेर ल्याएको छैन, जाली पनि छैन फिल्टर गर्नलाई।
सही हुन्छ।
हेर्नुहोस्, सबै शान्त भइदिनुहोस्।
अब यस्तो यहाँ त सबै खुइमागे भन्ने हुन्छ सर, नेपाली सर पाइन्छ, रुई सुई किन्नै पर्दैन। नेपाललाई रुई किनेर लाउनुपर्छ। के कति साथीलाई मेरो कुरा मन नपर्ने साथीलाई नै हुन्छ। अब मलाई चाहिँ 1400 मान्छेले मन पराए, 500 मान्छेले, अब हजुर एक दुईजना मन नपराएर फरक पर्दैन है, म चाहिँ गफ गर्दिनँ।
1400 भने कसरी थाहा भइगयो सर?
अहिले त खुइमाखे नि चाहिँदैन हो, यही एयरपोर्टमै ऊ आउँछ त।
हो, अहिले त एयरपोर्टमै आउँछ हो, कुन साथीले भन्नु सही हो, एयरपोर्टमै आउँछ तपाईँले त। तर मलाई 1400ले मन परायो भने हजुर दुईजनाले मन पराएर फरक पर्दैन है, बरु मलाई आउट गरिदिनु फरक पर्दैन।
त्यो फेसबुकमा लाइक गरेको त जबरजस्ती नै गरे हुन्छ कतै कतै।
म चाहिँ अनि जबरजस्ती किन गर्ने भने जबरजस्ती नगर्ने हुन्छ नि त, किन गरे जबरजस्ती, हटायो नि।
त्यो कुरा नगरौँ, यो कुरा नगरौँ, अरू सबैको इन्ट्रेस्टको कुरा गरौँ। हेर्नुहोस् होइन, मैले त हिजो सेयर किनेँ, हेर्नुहोस् तपाईँहरूले के गर्नुभयो होइन। मैले हिजै किनेको, हिजो रातितिर किनेँ कि कति बेला किनेँ है। धेरै साथीहरूले अस्तिसम्म बेच्नु भएको छ, अरूजनाले पनि हिजो किन्नु भएको, आज किन्दै हुनुहुन्छ, त्यता कुरा गरौँ।
शशि सर त उता भुटानतिर हो सर, होइन यता आउनु आएन सोलतिर अहिले।
म फेरि हेउन्दै जान लागेको अब।
त्यही त, हिउँदे त म अर्को वर्ष आउँछु सर, अर्को वर्ष भेट्छु है भाउजूसहित।
म पनि अब हिँड्न लाग्यो, अब आधी घन्टा पछि हिँडेर आधी घन्टामा पुगिन्छ होला हिउँदै।
ए, के अरे शशि सर, म हिउँदै आउँछु, म हिउँदै आउँछु, अर्को वर्ष आउँछु, तर भाउजूसहित आउँछु है।
कहाँ हो तपाईँको, कुन ठाउँमा हो? विजय सर, विजय सर होइन बोल्या?
हो,
तपाईँको कुन ठाउँमा हो भन्नु त?
म खिजाङमा हो अहिले।
ए ल, त्यसो हो भने वहीँ 5 नम्बर गेटतिर निस्केर बस्नु ल।
म उसाङमा हो।
ल ल,
म उसाङमा हो।
उल्सान हो, मेरो नि उल्सानको सिमाना त हो खिजाङ।
फेन्टेक एरियामा भएको कोही पनि हुनुहुन्न यहाँ।
म चाहिँ याङसानबाट 2 नम्बर लाइन चढ्ने हो गुरु।
ए, म बसमा जाने।
कति योङसान भनेको उतातिरको योङसान हो कि यताको योङसान हो हाम्रो सोलको?
यङसान होइन कि याङसान।
ए ए ए सरी सरी, सरी सरी सरी, म त्यताको थाहा छैन कि मलाई, यता हाम्रो सोलतिर थाहा, उताको थाहा छैन है सर।
याङसान भन्ने छ के यो।
यो युट्युबमा नारायण पोखरेलको भजन कहाँ पाउँछ? युट्युबमा कसैलाई थाहा छ?
नारायण पोखरेल सर्च गर्नु नि पाइहालिन्छ, जति 12 अध्याय कि 15 अध्याय छ। नारायण पोखरेल भजन भनेर सर्च गर्नु त उसको के अरे त्यो सगरमाथा डिजिटलको राइटमा छ, सगरमाथा म्युजिक कम्पनी भनेर गरे नि हुन्छ है।
अँ, ए, सगरमाथा डिजिटल भन्ने छ।
सगरमाथा डिजिटल गरेर राइट त्यसरी गरे नि हुन्छ, अथवा नारायण पोखरेल युट्युब भनेर नि गरे पनि उनीहरूकोबाटै आउँछ, तपाईँले सुन्न चाहिँ पाइन्छ है। राइट चाहिँ तिनीहरू
सगरमाथा डिजिटल।
सगरमाथाको चाहिँ राइटमा छ क्या, त्यो चाहिँ हाम्रो नारायण पोखरेलको चाहिँ भजन। त्यही हो सर, त्यही हो सर, त्यही हो सर। तर अहिले नभन्नु, म रक्सी खाएको छु, नबजाउनु। रक्सी खाने मान्छेलाई कहाँ भजन सुनाएको।
ए राजु सर, ए राजु सर, राजु सर, यो हाम्रो गैरी दाईको भाषण सुन्नुभन्दा भजन सुन्न बेस्ट भनेर भजन सुन्न लाउनु भएको तपाईँले?
कुरो बुझे, कुरो बुझे, मान्छेले कुरो बुझे।
त्यसरी नेपाली सर, त्यसरी नहेर्नु नि, 1400 जनाले चाहिँ मलाई माया गर्ने, तपाईँ एक्लैले माया नगर्ने, त्यस्तो हुन्छ?
अनि त्यो 1600मा म पनि त छु नि गैरेजी, म नि छु त।
त्यो होइन, त्यो त बुझेको छु, तर भएन हजुरले एक्लै चाहिँ मेरो विरोध गर्ने, 1400ले चाहिँ माया गर्ने, त्यो त हुँदैन नि त।
म कहाँ विरोध गरेँ ल? हेर्नु, म अब तपाईँलाई मैले सोधेको नारायण पोखरेलको भजन छैन कहाँ पाउँछ भनेर तपाईँले युट्युबमा भन्नुभयो, म युट्युब खोलेँ अनि मैले बजाएँ।
हजुर हजुर।
यता गैरे पुराण चलिरहेछ, म उता नारायण पोखरेल भजन चलाएँ, कुरो उही त हो नि कुरो।
अनि प्रेम दाई सुमन कहाँ बस्नु भएको छ हौ?
यो के अरे बाबु भन्नु है, म सरी है, म फेरि साथी भनेर कस्तो भन्दा त्यो म चाहिँ यहाँ हाम्रो यहाँ रेस्टुरेन्ट के नाम हो पनि, नाम पनि बिर्सेँ, अमराई के भन्ने छ कि यहाँ, यो ठुलै खालको एमआरआई भन्ने छ।
केही फरक पर्दैन, केही।
यो रेस्टुरेन्टमा बसी सुतिरहेको छु म, हिजोदेखि यहीँ सुते हो। रक्सी खाएर हिजो चाहिँ पुरा एभरल्यान्डमा पौडेर आइसकेपछि केटाहरूले पुरै सोझो खाए भन खायो भनेर हामीले खाइयो। अनि पुरै मात्र सुतेको। फेरि बिहान एउटा भाइ छुट्टिनु लाग्थ्यो, दाइ हिँड हिँड भात खान जाऊँ भने भात खायो। फेरि भात खाँदा पनि फेरि तिनवटा सोजु खा आएर पुरै सुतिरहेको छु। आउनु है, आउनु है सर, भेटौँ। म कोठैमा आउनुपर्छ भन्ने छैन, म बाहिर पनि निस्किन्छु हजुरलाई भेट्नलाई आउनुभयो भने।
होइन, खासै निस्केन जस्तो छ, नजिक त
म चाहिँ
अब
नजिक हो।
नयाँ बानेश्वर चोकमा ल, नयाँ बानेश्वर चोकमा।
हजुरले मेक्जु खानुहुन्छ भने ठिक छ कि मेक्जु खायो भने हुन्छ, म सोझो नै खानुपर्छ भन्ने छैन।
म फेरि सोझु मेक्जु केही खाँदिनँ, गाह्रो छ।
त्यो भने त गाह्रो हुन्छ सर, फेरि सोझो मेक्जु नखाने त फेरि मिल्दैन, किन म अलिक गफाडी छु, म अलिक धेरै गफाडी, म धेरै गफाडी छु, त्यही भएर सोजु मैजु नखानेलाई त बोर हुन्छ सर, नआउँदा नि हुन्छ है।
ए त्यही भएर अब मैले भेटिनँ, त्यही भएर मैले भेटिनँ।
प्रेम सर, म नयाँ बानेश्वर चोकमा।
सर, तपाईँलाई त्यहाँ सोच्छु बाबा भनिसके कमेन्टमा हेर्नुहोस् त साथीहरूले।
प्रेम सर,
कमेन्ट त गरिहाल्नु साथीहरूले, कमेन्ट त गरिहाल्नुहुन्छ नि, त्यसमा केही तनाव छैन।
प्रेम सर,
हजुर सर, भन्नुहोस्।
ए राजु दाई, ए राजु दाई,
ओ प्रेम सर,
मोहन सर,
ए यो घरका मालिक मेरा राजु दाई, यो बिहान बिहानै मैले जाँडैका कुरा सुन्ने हो।
हजुर हजुर हजुर।
बिहान एउटा जाँडे, साँझ अर्का जाँडे, जाँड बाहेक अरू सुन्न पाइन्न गाँडे, के हो यो पारा?
किन सुनेर तपाईँलाई के फरक पर्छ सर?
प्रेम सर, प्रेम सर, ओ प्रेम
सुनेर के फरक पर्छ र?
अलि अलि जाँड बाहेकका पनि कुरा सुनौँ न यार प्रेम सर।
सर,
मैले त्यही भएर अघि त्यो नारायण पोखरेलको भजन बजाउनु लागेको मानेन
संसार जाँडमै छ सर, संसार जाँडमै छ, अनि के कुरा
ए गरिब सर, ए गरिब सर, गरिब सर, के तपाईँले प्रेम दाईको सुन्न मन नलागेर त्यसरी भने हो?
हजुर हजुर हजुर। प्रेम दाईको सुन्न मन लागेको तर जाँड होइन, अरू कुरा।
ए अनि प्रेम दाईको बेलामा त त्यही त त्यसैबाट त आउँछ नि बोली, हिम्मत त्यही हो हेर्नुहोस्।
त्यस्तो पो भनेको पेट्रोलै त्यही हो,
अनि प्रेम दाईको हिम्मतलाई तपाईँले नकारेको? अँ,
पेट्रोलै त्यही हो प्रेम दाईको।
प्रेम दाईको हिम्मत आँट जे भने पनि त्यही हो।
त्यो नखाइकन प्रेम सर बोल्नै सक्नुहुन्न भन्नुभयो।
ए, जाँड बाहेक पनि अरू गफ गरौँ न यार, के छ र जिन्दगीमा।
ओ प्रेम सर, नयाँ बानेश्वर ल हजुर।
प्रेम सर शान्त हुनुहोस् तपाईँ, अब एकछिन तपाईँको समय आउँछ, जब